Know that they ride or die. I keep boys by my side. Know that they ride or die. I keep boys by my
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
2075 साल वैशाख 24 गते शुक्रबार बेलुकाको 5:31 बजे। यस्तो क्लियर मौसम छ गाइज है, के भन्नु अब, के भन्नु खोइ, दामी मौसम छ, दामी। हेलो गाइज, welcome हैन। आज टमाटर गोड्ने दिन हैन, गोड्ने दिन भनेर आफैले बनाएको प्लान हो यो गाइज। अनि एक आरी यसको एक आरी रासायनिक मल युरिया र डिएपी लिएर आएको थियो, त्यसलाई हालेर सकेपछि फेरि त्यो मल लिन हिँडेको गाइज म चाहिँ हैन। अनि मल चाहिँ हालेपछि के राम्रो होला कि भन्ने सिद्धान्तको साथ, केही राम्रो होला कि भन्ने सिद्धान्त होइन, केही राम्रो हुन्छ गाइज हैन। अनि सानो भाइ on the way guys. के गरेको सानो भाइ? हँ? यो किसानको जिन्दगानीमा उकालो ओह्रालो तेर्सो ठाडो, इधर उधर उधर इधर, के के हो के के गर्नुपर्ने काम। सास बढ्छ है, यस्तो गाइज, के गर्नु, रमाइलो छ, गाह्रो भन्ने चिज छैन हैन। जिन्दगी जिउनु मात्रै भने त्यत्रो मेहनत गर्नु पर्दैन हैन, तर जिन्दगीलाई जिउने मात्रै भन्ने हिसाबले नलिउँ भन्ने सोच विचारले गर्दा हो यो सब मेहनत गरेको। गोठोभित्र राखिने गरिन्छ, किनभने पानीले भिजेपछि यो बिल्न थाल्छ, मतलब पग्लन्छ अनि पग्लेर बिग्रिन्छ, त्यही भएर पानीले नभेट्ने गरेर राख्नुपर्छ। यो यो चाहिँ युरिया हो खासमा। डिएपीको बोरामा राखेको छ। यहाँ डिएपी सकेको छ है। पर मल स्टोर गरेको छ एउटा कोठामा। अस्ति नै डिएपी र युरियाको बोरा लिएर आएको थियो है। एकदम महँगो छ यो बोराको। युरियाभन्दा डिएपी अति नै महँगो छ हैन, डबल भन्दा बढी पर्छ। तर राम्रो आम्दानी लिनु छ भने यो हाल्नुपर्छ। यिनीहरू युज गरेपछि राम्रो आम्दानी हुन्छ। यहाँभित्र अँध्यारो रहेछ। के गर्छु मैले यहाँ? यहाँ चाहिँ डिएपीको ओ न यो खाट पनि पुरानो छ। 50 किलो माथि आफू चढेर उचाल्यो भने त यसलाई थाम्नु गाह्रो हुन्छ होला। यसलाई चढ्दै म त। डिएपीको बोरा धरे। के हो यो चाहिँ? युरिया, यो कुन डिएपी? दुई पाराको रहेछ त। युरिया होला, डिएपी होला। के गर्ने हो? कुन चाहिँ खोल्ने? फर मेनु यता राखिदिउँ। अहिले यसलाई तोडिदिउँ है त। यो।
दाँतले खोल्नु त मिल्दैन। यो झिक्यो गाइज हैन। कालो हुन्छ गाइज, कालो। यस्तो कालो हुन्छ। यसको पनि मात्रा हुन्छ, मात्रा मिलाएर हाल्यो भने ठिक हुन्छ। त्यसलाई ओ नो, यसको त अर्कोपट्टिको भाग रहेछ यार। मैले त अर्कै के के सोचिदिएर हो। ठिक छ, यो केही समयको ग्यापले गर्दाखेरि यो सब भयो क्या हैन। केही समय कृषिमा त्यत्रो धेरै इन्भल्भ भएन, त्यसले गर्दाखेरि पनि यो सब थाहा नभएको क्या। तर ठिकै छ, अब थाहा पाएँ। फ्रन्ट साइड र ब्याक साइड हुँदो रहेछ यसको खोल होइन, बोराको फ्रन्ट साइडबाट हेरेको थिएँ मैले, नेपालीमा थियो कृषक युरिया भने ए डिएपी भनेर, अनि ब्याक साइडमा डिएपी लेखेर के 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 नाना भाषी लेखेको थियो। त के हो यो भनेर त अलमलमा परेको थिएँ। के हो? टाउको जस्तो भयो नि त।
गाइज। भित्रसम्म क्या हो। मलको मिक्स्ड बोकेर म हिँडेँ है त। कौन है रे बे? हा हा हा। आमा मिस कल गर्दै हुनुहुन्छ, कतै फोनमा बिजी पो भयो कि भन्दै हैन। 98 07358, यो त 85 भयो मा। म बचे। 58 929। आच, आच, आच। यो मेरो अनुहार देखाउनुलाई यो मेरो फोन अटो के रे, अटो जुम हुँदैछ गाइज। यो मेरो लागि खुसीको कुरा हो। ऊ मेरो मुख के अब मलाई हो, मेरो ओठ मात्रै देखाइदिएछ हो। अब ल ल आँखा पनि बेलाले देखाइदियो। ल ल ल ल गाइज, के भन्नु हो, के भन्नु खोइ होइन। यहाँ ल ल खोइ थिचिरहेको छ हेर। ओहो आहा आप्पा दामी बसन्त ऋतु छाएको छ म्यान। आब्बा दामी सही खालको बसन्त ऋतु लागेको छ। आहा। अय्या सक्दिनु भएको? हाइट कस्तो खतरा। म त झन्डै फोन गरेको नि त। डिएपीको पछाडिपट्टिको बोरामा त अर्कै खालको लेखा हुँदो रहेछ नि त होइन। म त ले अब यो दुइटामा कुन चाहिँ ल्याउने भनेर सोध्न आँटेको थिएँ, यही ल्याउने भनेर ल्याएको।
डिएपी कस्तो खाले, खैरो कि कालो वाले छ?
कालो। ने यो भुइँमा त राख्नु हुँदैन होला।
कति एक आरीभन्दा बढी लिएको?
एक आरी सुकुप नि छ।
हँ?
सुकुप नि एक आरी छ।
उसो भने आधी नै लिएको भए त हुन्थ्यो।
चिप्लेर झन्डै लड्यो नि त।
अट्दैन, अट्दैन। कति गरेर
यो सेतोवाला त यहीँ बोरामै थियो। यो म यहाँ
रुखमा झुन्ड न।
हामी यहाँ झुन्डाएको छु। Been a long time. कहाँ छ?
नो के पो प्रविधि, वान म्यान धेरै काम।
यो त मल त नलाग्नु थाले जस्तो पो छ है।
यहाँ हेर्नु न, युरिया छिरेको।
ए खै त्यसो चलाउनुहुन्छ कि के छ भन्दै थियो अस्ति, त्यसको छेउमा के के भन्छ
के भन्यो
के के कनि के होइन, ए फेसबुक हेर्नुहुन्छ भन्दै थियो, भनिदिनुहोस् त अस्ति उसको छेउमा। चलाउँछु नि त नि, मरेर लानु के छ।
तर अत्तिकै
यो भिडियो डिलिट गरेँ फेरि त्यो मैले बोलेको सबै रेकर्ड भयो। कसो कसो
के अरे के भन्न आँटेको थिएँ, बिर्सी पठायो।
त पागल, मलाई उ नगर है मुला साले, तेरो छाला फुट्ने गरी हान्छु नि।
यो झन् म हालिदिन्छु नै जसरी पनि। के पो भन्न आँटेको थियो, झन् पो भित्र छिर्यो त यो।
पानी भइहाल्छ नि, पक्रिन्छ।
फोनै हालिदिउँ।
त्यसपछि यो चाहिँ डिलिट गरेँ, त्यहाँ खालि सबै सेम पो भनेको छ, त्यो त स्पष्ट चिने। भरिदेखि भिडियो म यहाँ खामला कोचुवा काइ माछा डिसाडे हेर्छु खै मे सका इकु के सक्नु पर्ने।
तेरिका उसको यो पो उकी निस्क्यो यार।
माइ
एउटा खतरा के भन्न आँटेको थिएँ क्या त्यतिमा। ल गाइस छैन, मैले मल लिएर आइसकेँ, आमालाई मैले जिम्मा दिइसकेँ। अब कोदालो यस्तो हुन्छ गाइस, यसको काठको बिड हुन्छ अनि यहाँ फलामको हुन्छ, अनि यसरी यसरी खन्नुपर्छ गाइस। हेर्नुहोस् है, कता छ खोइ, भुइँदेखि मलाई पो रहेनछ।
आमामामा।
त्यो होइन कि खालि यार, यसले त मलाई जान्दैन मात्र। हिजो मकैको बिउ पनि मैले यसले जान्दैन भन्दै थिएँ। बिउ यसरी मल हालिन्छ गाइस।
म हिंसे संसारै खाने।
पछि महिनै पछि यत्रो यत्रो बुम निकालिदिन्छु यति। ओ गाइज, यस्तो गरेर खोल्नुपर्छ गाइज, यसरी।